नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आजको शनिबार हामी गणित विषयमा विद्यार्थीहरूलाई कसरी पोख्त बनाउने भन्ने विषयको आइडियालाई लिएर कुराकानी गर्दैछौँ। गणित विषयमा विद्यार्थीहरू कमजोर छन्, त्यसमा पनि अझ नेपालका खास गरी पहाडी क्षेत्रका विद्यार्थीहरू त धेरै नै कमजोर छन्। पछिल्लो पटक प्रकाशित माध्यमिक तहको एउटा नतिजाले पनि विद्यार्थीहरू गणित विषयमा कमजोर भएको देखाउँछ। 2080 सालको एसईईको नतिजा हेर्ने हो भने झन्डै 1,77,000 78,000 विद्यार्थी गणित विषयमा फेल भए। यो परीक्षामा सहभागी हुने विद्यार्थीको 38% हो। खास गरी कोशी प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेशमा गणित विषयमा विद्यार्थीहरू फेल भइरहन्छन्, अनुत्तीर्ण भइरहन्छन् अथवा एसईईमा चाहिँ पछिल्लो समय शाब्दिक रूपमा भन्ने हो भने नन ग्रेड हुने गरेका छन्। गणित विषय अनिवार्य पनि छ, तर विद्यार्थीहरू अनुत्तीर्ण पनि भइरहेका छन्। यसलाई सुधार्ने पहल सरकारबाट खासै धेरै भएको देखिँदैन। तैपनि अब विषयगत शिक्षकको व्यवस्था गर्ने कोसिस भइरहेको पाइन्छ, सुनिन्छ, तर नतिजामा जति हामीले अपेक्षा गरेका छौँ त्यो खालको सुधार हुन सकेको छैन। गणित विषयको नतिजा सुधार गर्ने अभियानमा एकजना अभियानकर्मी जुट्नु भएको छ, दयामान श्रेष्ठ। उहाँले एक स्कुल एक म्याथ ल्याब अभियान चलाउनु भएको छ र यो अभियान सबै ठाउँमा पुग्ने हो भने गणित विषयमा विद्यार्थीहरू फेल हुने अवस्था आउँदैन भन्ने उहाँको विश्वास छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ भिएके एजुकेसनको म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ र एक स्कुल एक म्याथ ल्याबका अभियन्ता दयामान श्रेष्ठ हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, Thank you very much.
गणित विषय भन्नासाथ विद्यार्थीहरूलाई यो सबैभन्दा ठुलो हाउगुजी, बरु अङ्ग्रेजी अरू विषयहरू सजिलो लाग्लान्, मातृभाषा नभए पनि अङ्ग्रेजी सजिलो लाग्ला अथवा अङ्ग्रेजी पनि कठिनै छ नेपाली विद्यार्थीहरूका लागि त, त्यो पनि सामुदायिक विद्यालयका विद्यार्थीहरूका लागि।
हजुर
तर गणित विषय टेक्निकल पनि भयो अनि कता हो कता यो हार्ड जस्तो लाग्ने, धेरैजसो पहाडका स्कुलका विद्यार्थीहरू फेल भइरहन्छन्।
हजुर
अब उनीहरूलाई चाहिँ गणित विषय सहज रूपमा सिकाउन सकिन्छ भन्ने अभियानमा तपाईँ हुनुहुन्छ, त्यो सम्भव छ?
हजुर, एकदम सम्भव छ नि। अब अहिलेको डेटा हेर्ने हो भने चाहिँ पहाडी भागमा रहेका अर्थात् सामुदायिक स्कुलमा रहने विद्यार्थी भाइ बहिनीहरूको पास सङ्ख्या चाहिँ कम छ, अर्थात् एन ग्रेड नन ग्रेड हुने सङ्ख्या बढी छ।
हो, नन ग्रेड धेरै छ,
तर वास्तवमा फेरि हामी सहरमै पनि विद्यार्थीले चाहिँ म्याथ बुझेर पास भएको चाहिँ होइन नि फेरि।
कण्ठ गरेर।
एकदम। वास्तवमा म्याथमेटिक्सलाई चाहिँ एउटा कण्ठ विधिबाट शिक्षण सिकाइ गर्दाखेरिको प्रभाव चाहिँ त्यो भएको देखिन्छ। त्यो भनेको के भन्दाखेरि म्याथमेटिक्स वास्तवमा अब्स्ट्र्याक्ट फर्ममा हामी शिक्षण सिकाइ गऱ्यौँ, अब्स्ट्र्याक्ट फर्म मात्रै शिक्षण सिकाइ गर्दा सबै मनुष्य अर्थात् सबै विद्यार्थीले म्याथ बुझ्न सक्दैनन्। त्यस कारणले हाम्रो शिक्षण विधिमा चाहिँ अब परिवर्तन गर्नुपर्छ।
हाम्रो शिक्षण विधिमा कमजोरी भएका कारणले हाम्रा विद्यार्थीहरू फेल भएका हुन् अथवा नन ग्रेड भएका हुन्।
होइन, यस्तो छ, पहिलाको समय हेर्ने हो भने यो विश्व नै के भएको थियो, यही विधिमा गएको थियो। तर अहिले डेभलप कन्ट्रीहरूले चाहिँ विधिलाई परिवर्तन गरेर चाहिँ सिपिए एप्रोचद्वारा शिक्षण सिकाइ गर्न थालेका छन्। तर हाम्रो नेपालको परिवेश त्यही नै छ, पहिला जस्तो छ त्यही छ। त्यस कारणले अहिलेको शिक्षण सिकाइ हेर्दाखेरि चाहिँ हामी अलिकति हेऱ्यो भने चाहिँ विधिमा, जहाँ चाहिँ हामी अब्स्ट्र्याक्ट विधिमा गयौँ, सबै बच्चाले चाहिँ अब्स्ट्र्याक्ट विधिलाई म्याथमेटिक्स बुझ्न सकेनन्।
तर हाम्रो अहिलेसम्मको बुझाइ के हो भने म्याथमेटिक्समा अथवा अरू कुनै पनि विषयमा विद्यार्थीहरू नन ग्रेड हुने कारण विद्यार्थीहरूले लामो समय दिएर पढ्न पाउँदैनन्। त्यो पनि हामीले पहाडी जिल्लाहरूको अथवा दुर्गम क्षेत्रको कुरा गऱ्यौँ नि, त्यो क्षेत्रका विद्यार्थीहरू यसै पनि आफ्नो घरको काम सम्पन्न गरेर स्कुलमा जानुपर्छ, स्कुलमा विषयगत शिक्षक पाउन गाह्रो छ, वर्षभरि पढाइ हुन गाह्रो छ, पढाइ हुँदाखेरि पनि पाठ्यपुस्तकहरू पाउन गाह्रो छ। यी कुराहरूलाई अलि बढी जोड दिएर विश्लेषण गर्ने गरिन्छ नि।
एकदम होइन। एउटा विषय के देखियो भन्दाखेरि अहिले हजुरले ल्याउनु भएको थियो नि कण्ठ विधि, यो म्याथमेटिक्स कण्ठ विधि बनाउने कारणले गर्दा तपाईँले भनेको जस्तै अब जुन गाउँघरतिर बच्चाहरूले चाहिँ समय दिन पाएनन्, फेल भए, त्यो रिजल्ट त्यो देखियो नि त। हो, अब हो पाएनन् होइन त।
समय दिएर कण्ठ गर्न पाएनन्।
तर खास भन्ने भने समय दिने र पाएनन् भन्नुको अर्थ हामीले विद्यार्थीलाई चाहिँ कण्ठ विधि नभएर एउटा म्याथमेटिक्सलाई डेली लाइफमा जोड्दै हाम्रो शिक्षण विधि गयो भने त्यो कण्ठ गर्नै पर्दैन, उसले धेरै समय दिनै पर्दैन, म्याथमेटिक्स बुझ्न थालिहाल्छ। त्यसपछि एज it is उसलाई चाहिँ के हुनसक्छ, म्याथमेटिक्स सजिलो लाग्छ र म्याथ रिजल्ट पनि सुध्रन्छ। अब मैले आज हजुरसँग सरोकार राख्न खोजेको कुरा के भन्दाखेरि त्यो कण्ठ विधि र अब डेली लाइफमा जोड्दै म्याथमेटिक्स सिक्ने विधिमा के हो त अन्तर?
ठिक छ, म त्योभन्दा अगाडि चाहिँ हामीले जे जे भोगेका छौँ त्यो कुरा मात्रै म सेयर गर्न चाहन्छु।
एकदम एकदम हजुर हजुर।
कण्ठविधि म्याथमेटिक्समा चाहिँ फर्मुला कण्ठ गर्नुपर्छ, सबैभन्दा बढी अपरिहार्य चिज चाहिँ यो हो भनेर सिकाउने गरिन्छ नि। थुप्रै फर्मुलाहरू, त्यो अल्जेब्राको पनि हुनसक्छ, ज्योमेट्रीको पनि हुनसक्छ, अथवा अरू कुनै पनि उसको चाहिँ ल फर्मुला चाहिँ कण्ठ गर्नुपर्छ, त्यो पछि सब अप्लाई गर्न सकिन्छ, पास भइन्छ, त्यो खालको बुझाइ छ नि, त्यसलाई कण्ठविधि भन्ने कि त्यो फर्मुला पनि आवश्यक छैन त्यसरी कण्ठ गर्न कि के हुन्छ?
ओके, यस्तो हुन्छ, जस्तै फर्मुला पनि हामीले चाहिँ बुझ्दै नबुझिकन कण्ठ गर्नु र त्यसलाई चाहिँ बुझेर सम्झिनुमा फरक छ फेरि। जस्तै उसले त्यो फर्मुला घोक्यो अनि एप्लाई गर्यो, त्यसको एन्सर आउँछ, तर यो किन आइरहेछ भन्ने कुरो स्वयं बच्चाले बुझ्दैन। अनि उसलाई त हरेक कुरा नयाँ हुने भयो, हरेक कुरा नयाँ हुने भएपछि त उसले त के हुने भयो त त्यही कुरालाई प्रोसेसमा कण्ठ गर्ने भयो, म्याथड कण्ठ गर्ने भयो। अब म्याथड कण्ठ गर्न थालेपछि बच्चाले सम्झिनुपर्ने कुरो धेरै हुने भयो। अब धेरै हुने भएपछि उसले चाहिँ जो बच्चालाई चाहिँ कण्ठ गर्न मन लाग्दैन उसले पढ्न छोड्ने भयो। जो हामी चाहिँ अहिले अलिकति विद्यार्थीलाई चाहिँ एससीकै प्रिपेरेसनको कुरा गर्दाखेरि अलि यतिखेर बच्चाहरू होस्टेलमा राख्ने, पढाउने, कण्ठ गर्ने, बिहानदेखि बेलुकासम्म म्याथ पढ्ने, पढाउने, अरू सब्जेक्टको टाइमै नदिएको अवस्था पनि देखिन्छ। त्यसो गर्दाखेरि यस्तो रिजल्ट छ। यसको मिनिङ मैले भन्न खोजेको चाहिँ हाम्रो म्याथमेटिक्स अब हाम्रो मात्रै नभएर इन्टरनेसनल म्याथमेटिक्सको प्र्याक्टिस के हो भन्दाखेरि म्याथमेटिक्स फर्मुलाहरू चाहिन्छ नै, तर त्यो फर्मुलालाई व्यवहारिक रूपबाट प्रयोगात्मक तरिकाले खेल्दै सिक्यो भने उसको मेमोराइज गर्न सजिलो हुन्छ र आफै अटोमेटिक त्यो के हुन्छ मेमोराइज भएर त्यसलाई एप्लाई गर्न सजिलो हुन्छ। तर हामी के गरौँ, हाम्रा बच्चाले चाहिँ कण्ठ गरे, त्यो फर्मुलाको अर्थ बुझेनन्, नबुझिसके पछाडि त्यो एप्लाई गर्ने बेला नि उसलाई कन्फ्युज भइरह्यो, त्यस कारणले त्यो एप्लाई पनि गर्न सकेनन्, त्यस कारण उनीहरूले के गर्न सके त रिजल्ट बिग्रियो। मेन भनेको मैले अहिले राख्न खोजेको कण्ठ विधि जहाँ हामी अहिले पढाइरहेका छौँ त्यो विधिलाई परिवर्तन गर्नुपर्छ।
ठिक छ, त्यो चाहिँ कसरी? अब अघि मैले ठ्याक्कै जोडेँ जस्तो फर्मुला, अब फर्मुला चाहिँ उसले त्यसलाई त न्युमेरिक रूपमा बुझ्ने कि विचारका आधारमा बुझ्ने भनेर जानुपर्ने हो?
एकदम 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 कति राम्रो प्रश्न हजुरको। एकदम जस्तै म्याथमेटिक्स भनेको वास्तवमा अब्स्ट्र्याक्ट फर्मको लास्ट त अब्स्ट्र्याक्ट फर्मको कन्क्लुजन हो, तर त्यो व्यवहारिक लाइफबाट जोडिँदै कन्क्लुजनमा पुगेको हुन्छ। जस्तै हामीले पढाउँदा पढ्दाखेरि नै हाम्रो सिस्टम, हाम्रो नेपालको अहिलेको म्याथमेटिक्स मैले हेर्दाखेरि 5 वर्ष 6 वर्ष भयो दौडानमा दौडिरहेको, एक स्कुल एक म्याथ ल्याब भनेर म अहिले धेरै ठाउँमा पुगेको छु र धेरै शिक्षक साथीहरूलाई विभिन्न कार्यक्रममा पनि म समावेश भएर आफूले त्यो प्रस्तुत गरेको छु, विद्यार्थी चाहिँ दिएको, विद्यार्थी भाइ बहिनीहरूलाई नै मोटिभेसन गर्दै हिँडेको छु। तर अहिले म आफूलाई के फिलिङ हुन्छ भन्दाखेरि हामी अहिले पनि दुई धारमा छौँ यतिखेर चाहिँ। अहिले हाम्रो नेपालको करिकुलम पनि कण्ठ विधि हुनु हुँदैन, प्रयोगात्मक विधि चाहिन्छ भनेर अहिले क्लास 4 देखि नै प्रयोगात्मक विधिबाट एउटा एक्जाम लिने सिस्टम पनि विकास गरेको छ। त्यसलाई प्रोजेक्ट वर्क अर्थात् इन्टरनल इभ्यालुएसन भन्ने हिसाबले नामाकरण गरिएको छ। तर त्यसैमा पनि हाम्रो के भएको छ, त्यो नामाकरण गर्दै गर्दाखेरि त्यहाँ पनि कण्ठविधिबाट प्रयोग गरेको देखिन्छ। मेरो भनाइ चाहिँ के भन्दाखेरि हामीले जब सानै क्लासदेखि हरेक म्याथमेटिकल टर्मलाई हाम्रो डेली लाइफमा जोड्दै जब बच्चाले पढ्न थाल्यो भने उसले व्यवहारिक रूपबाट म्याथमेटिक्स सिक्दै जान्छ। त्यस कारणले एप्लिकेबल म्याथलाई हाम्रो अहिलेको म्याथमा जोड्नुपर्छ। जस्तै हामी इक्जाम्पलको लागि धेरै हामीलाई व्यवहारिक रूपबाट धेरैले प्रश्न गर्नुहुन्छ, हामी चाहिँ कम पढेको जुन म्याथमेटिक्स नबुझ्नेको मनुष्यले पनि काम गरेको आधारमा चाहिँ घरमा कति कार्पेट चाहिन्छ भनेर मजाले राख्न सक्नुहुन्छ, तर हाम्रा बच्चाले त्यही पढाएछन् तर त्यो एप्लाई गर्न दियो भने सक्दैनन् भन्ने प्रश्न पनि धेरै ठाउँमा उठ्छ। भनेको मिनिङ उनीहरूलाई के भयो त फर्मुला बेस थाहा छ तर एप्लिकेसन थाहा छैन। जब एप्लिकेसन थाहा नभएपछि के हुन्छ, हाम्रो डेली लाइफको एप्लिकेसन फेरि फर्मुला बेसको एप्लिकेसन होइन, डेली लाइफको एप्लिकेसन नबुझेपछि उसलाई चाहिँ के हुन्छ धेरै घोक्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ। त्यस कारणले अहिले हामी साँच्चीकै म्याथमेटिक्स सुधार्नको लागि चाहिँ सानै क्लासदेखि लाग्नुपर्छ। मैले भन्न खोजेको हामी सानै क्लासदेखि म्याथमेटिक्सलाई व्यवहारिक रूपबाट प्रयोग गर्दै सिकाउने हो भने जब बच्चाको म्याथमेटिकल ब्रेनमा के हुन्छ त एक्टिभ हुन थाल्छ, उसलाई भिजुअलाइजेसन गर्न सजिलो हुन्छ र अरू फर्मुलाहरू त अटोमेटिक सम्झिन्छ। म हजुरलाई यही मैले यो आज भन्दै गर्दा म आफूले त्यसरी भएको, म हुन त गोर्खा जिल्लामा जन्मिएको, गोर्खा जिल्लामा पढेको, गाउँमै पढेको, म अहिले प्रश्न हजुरले गर्दै गर्दा म गाउँको स्कुलमै पढेको, सामुदायिक स्कुलमै पढेको, तर म्याथमेटिक्समा म सधैँ फर्स्ट हुन्थेँ। तर घोकेर होइन म फेरि मेरो म्याथमेटिक्स म त्यसरी नै जहाँ पढ्नै पर्दैन म्याथमेटिक्स, तपाईँ हामीले बच्चाले हामी पढ्दाखेरि डेली लाइफमा जोड्दै त्यसलाई चाहिँ प्रयोग गर्दै हामीले केही हदसम्म सल्भ गर्न थाल्यौँ भने उसलाई अटोमेटिक भिजुअलाइज हुन्छ, उसको म्याथमेटिकल ब्रेन एक्टिभ हुन्छ। मैले यहाँ भन्न खोजेको चाहिँ के भन्दाखेरि हजुर हजुर एकदम एकदम
तर यसमा मेरो थोरै जिज्ञासा राखिहालेँ, तपाईँको कुरा कन्टिन्यू गर्नु होला। जस्तो म्याथमेटिक्स पढ्ने साथीहरूको अथवा बच्चाहरूको पनि जो कुनै तहमा पनि भनौँ न, उनीहरूले पढेका धेरै चिजहरू हाम्रो डेली लाइफमा कतै पनि अप्लाई होला नि जस्तो लाग्दैन होइन। जस्तो मैले अघि बीजगणितको शब्द निकालेको थिएँ, अल्जेब्राको फर्मुला हाम्रो डेली लाइफमा कहाँनिर प्रयोग गर्ने। यता अर्को म्याथमेटिक्स हुन्छ, त्यसको साइन बिटा ठिटा कस्ट यताउता यी टर्म्सहरू हुन्छन्, यी चाहिँ कहाँ अप्लाई गर्ने। धेरैले सुरुदेखि नै क्लास 9तिर गयो भने सबैको टाउको दुखाइ त्यो भन्छ। त्योभन्दा अलि तलतिर चाहिँ अङ्कगणितहरू नै पढ्ने, ज्यामेट्रीहरू पढ्ने, त्यसमा चाहिँ अलिक कमै हुन्छ त्यस्तो फर्मुलाहरू।
हजुर
त्यहाँ माथितिर गयो भने टाउको दुखाइ हुन्छ, त्यो कता अप्लाई हुन्छ, कहाँ अप्लाई हुन्छ, जीवनभरि खोजेर नपाउने ठाउँमा यो कसरी पढ्ने भन्ने जिज्ञासा हुन्छ यिनीहरूको।
होइन, यस्तो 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 छ। जस्तो हाम्रो स्कुल लेभलको म्याथमेटिक्स चाहिँ फेरि हाम्रो स्कुल लेभलको म्याथमेटिक्स एप्लाई गर्न सक्ने ठाउँको म्याथमेटिक्स अहिले हाम्रो कोर्समा छ। जस्तै हजुरले प्रश्न गर्दै गर्दा अल्जेब्राको कुरा, अल्जेब्रा किन सुरुवात भयो भन्ने कुरा बच्चाले बुझ्न जरुरी छ। हामी अल्जेब्रा भन्ने बित्तिकै एक्स र वाइ भन्न थालिहाल्छौँ। डाइरेक्ट एक्स र वाइ भन्न थालेपछि त उसले त अब्स्ट्र्याक्ट फर्ममै बुझ्यो नि त। अल्जेब्रा पनि जोमेट्रिकल एउटा पार्ट हो, रिप्रेजेन्ट हो खास भनेको। अहिले करिकुलमले यसरी ल्याइदिएको छ कि त्यसलाई पनि प्रयोग विधिबाट शिक्षण सिकाइ गर्नलाई मजाले करिकुलम ल्याएको छ। भनौँ न, हामीले पढाइरहने अल्जेब्रा, तपाईँ हामीले पढिरहेको अल्जेब्रा ए प्लस बीको होल स्क्वायरको फर्मुला कहाँ युज हुन्छ, किन युज हुन्छ भन्ने कुरा जस्तै हामीले हेर्ने हो भने म्याथमेटिक्सलाई जस्तो एक्जाम्पलको लागि तपाईँले यसलाई सिम्पल यो अल्जेब्राको टर्मलाई चाहिँ सिम्पल फर्ममा लानलाई सपोर्ट गर्छ। जस्तै एक्जाम्पल हामीसँग 99को स्क्वायरको भ्यालु चाहियो। हजुरले 99को स्क्वायरको भ्यालु निकाल्नु पऱ्यो भने तपाईँलाई कस्तो सजिलो होला भन्दाखेरि 99 इन्टु 99 गर्दा तपाईँलाई जति गाह्रो हुन्छ नि, तपाईँले 99 बनाए कति त भन्दाखेरि 100 माइनस 1 हो कि होइन? 100 माइनस 1को स्क्वायर लगाएर त्यसको फर्मुला लगाइदिनुहोस् त, तपाईँलाई यहीँ माइन्डमै क्यालकुलेसन गर्न सजिलैसँग आउँछ। 100को स्क्वायर आफैलाई आइहाल्छ, 1को स्क्वायर आइहाल्छ। अब त्यहाँ के छ, -2 टाइम्स 100 इन्टु 1 छ, 200 घटाइदिनुपर्छ, त्यसपछि त भ्यालु आइहाल्छ नि। भनेको खोजी त्यहाँ त एप्लिकेसन हो नि त, भन्नु खोजी त्यही फर्मुला पनि त्यहाँ एप्लाई गर्न त सकियो नि त। त्यो त एउटा इक्जाम्पल मात्रै हो। त्यसरी नै हाम्रो डेली लाइफमा धेरै ठाउँमा एप्लाई चाहिँ भएका हुन्छन्, तर त्यो कुरा एप्लाई नभए पनि हाम्रो जीवन चाहिँ चलाएको छ है। फेरि मैले यहाँ भन्न खोजेको त्यो कुरा एप्लाई नभए, एप्लाई गरे पनि नगरे पनि त जीवन चाहिँ चलाएको छ।
हो,
कारण के छ, तर त्यो एप्लाई गरे पनि हामीलाई जीवन सहिलो बनाउँछ,
जीवन सजिलो पनि बनायो, उसले एकाडेमिक रूपमा पनि सफलता हासिल गर्यो, त्यो भयो।
सफलता हासिल गरेर एकदम।
तपाईँले अब एक स्कुल एक म्याथ ल्याब भन्नुभएको छ होइन, यसको लागि सिकाइलाई चाहिँ सजिलो बनाउनका लागि, सहज बनाउनका लागि, विद्यार्थीले धेरै जान्नका लागि अथवा उनीहरूले आफ्नो डेली लाइफमा त्यसलाई व्यवहारिक रूपमा प्रयोग गर्नका लागि त्यो ल्याबले काम गर्छ होला।
हजुर एकदम।
त्यो ल्याब चाहिँ कस्तो हुन्छ, किन आवश्यक पर्छ?
मेन के भयो, म हजुरलाई अलिकति यसमा हजुरलाई क्लियर बनाउन कोसिस गरेँ हजुरको माध्यमबाट पनि। जस्तै म्याथ ल्याब किन आवश्यक पर्छ भन्ने कुरामा, म्याथ ल्याबको आवश्यकता किन हो भन्ने भन्दाखेरि हामीले शिक्षण विधि अहिले इन्टरनेसनल प्र्याक्टिस के गरिएको छ भन्दाखेरि सिपिए एप्रोचमा लगिएको छ। भनेको पनि म्याथमेटिक्स सिपिए एप्रोचमा हामी शिक्षण सिकाइ गऱ्यौँ भने 100% विद्यार्थीले म्याथ बुझ्न थाल्छन्। अब उसको स्किलको कुरा त उसको प्र्याक्टिसमा डिपेन्ड गर्छ। जस्तै हामीले कुनै कुरा ड्राइभिङ गर्न जान्नु, जस्तै ड्राइभिङको लाइसेन्स निकाल्न त हामी यदि ड्राइभिङ गर्न सिक्यौँ भने ड्राइभ गर्न त मजाले सिक्छौँ, तर त्यो ड्राइभ गरेर लाइसेन्स लिँदैमा त्यो व्यक्तिले सधैँ चलाउँदाखेरि एक्सिडेन्ट पर्दैन भन्न त सकिँदैन नि, कहिलेकाहीँ पर्न सक्छ, तर नजानेर पर्दैन, झुक्किएर पर्न सक्छ, के हुनसक्छ। त्यस्तै मैले यहाँ भन्न खोजेको के भन्दाखेरि म्याथमेटिक्स पनि सानो उमेरमा सबै बच्चाले मजाले बुझाउन सकिन्छ।
त्यो ल्याब कस्तो हुन्छ? जस्तो हामीले सुनेको सामान्य ल्याब भनेको साइन्सको ल्याब सुने हो होइन?
हो, मैले हजुरलाई त्यो कसरी त्यो भन्दाखेरि मैले साइन्सको ल्याब बनाए जस्तै हामीले त्यो ल्याबमा चाहिँ इन्टरनेसनल प्र्याक्टिस अनुसार सिपी एप्रोच मैले यहाँ जोड्न खोजेको कुरा अलिक त्यो बुझ्यो भने म्याथ ल्याब बुझिन्छ। जस्तै सिपको मिनिङ कङ्क्रिट हो, पीको मिनिङ पिक्टोरियल, एको मिनिङ अब्स्ट्र्याक्ट। हाम्रो अहिलेको इन्टरनेसनल प्र्याक्टिस सिपिए भनेको कङ्क्रिट वस्तुसँग खेलाउँदै पिक्टोरियल फर्ममा रिप्रेजेन्ट गर्दै र अब्स्ट्र्याक्ट फर्ममा शिक्षण सिकाइ गर्नुपर्छ भनेर इन्टरनेसनल म्याथमेटिक्स प्र्याक्टिस अहिले अगाडि बढिरहेछ र धेरै डेभलप कन्ट्रीहरूले त्यसलाई विकास गरेर बच्चाहरूमा म्याथमेटिक्स हाउगुजी जब हामी नेपालको परिवेश जस्तो हाउगुजी छैन त्यहाँ, त्यो क्लियर हुँदै गएको छ। अब त्यसलाई म्याथ ल्याब किन आवश्यक पऱ्यो भन्दाखेरि कङ्क्रिट वस्तु जब बच्चाले अहिले भन्नुभएको थियो नि A plus B whole square formula prove गर्ने मेटेरियल पनि पाइन्छ।
प्रयोग गरेर देखाउने मेटेरियल त्यो त सिम्पल। अहिले धेरै शिक्षकलाई यो इजी छ, यो धेरैले बुझिसक्नु भएको छ, यो प्रयोग गर्न खोजिरहनु भएको छ। अरू अरू धेरै कुरा जुन व्यवहारिक रूपबाट हामीले जुन पढिरहेका छौँ त्यो सबै कुराहरू हामी मेटेरियलबाट प्रयोग गरेर देखाउने बच्चालाई, त्यो प्रयोग गरिसकेपछि बल्ल बच्चाले के गर्छ, भिजुअलाइज गर्न सजिलो हुन्छ उसलाई। जब भिजुअलाइज हुन्छ नि बल्ल पिक्टोरियल फर्ममा रिप्रेजेन्ट गर्न सक्छ, अनि त्यो पिक्टोरियल फर्मलाई अब्सट्र्याक्ट फर्ममा मजाले क्लियर गर्न सक्छ। यसको मिनिङ मैले भन्न खोजेको यो म्याथलाई म्यानुपुलेटिभ्सद्वारा शिक्षण सिकाइ गर्नको लागि चाहिँ म्याथ ल्याब आवश्यकता परेको। यो चाहिँ अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि नर्सरीदेखि क्लास 10, 12 सम्मको शिक्षण सिकाइमा म्याथमेटिक्सलाई चाहिने मेटेरियल्सहरूको एउटा प्याक बनाएर अर्थात् मेटेरियलको एउटा त्यसलाई चाहिँ सिकाउने एउटा म्यानुपुलेटिभ्सहरूको कलेक्सन गरेर म्याथ ल्याबको विकास गरेका छौँ। यो नेपालमा मात्रै होइन, यो इन्टरनेसनलमा प्र्याक्टिस भएर अगाडि बढेको छ,
हाम्रोमा चाहिँ यसको सुरुवात भयो कतै,
सुरुवात भइरहेछ नि, धेरै ठाउँमा छ अहिले। यो अभियान मैले चलाउँदै गर्दाखेरि हामी 6 वर्ष जति समय लागिसकेको छ। अहिले हेर्दाखेरि अलमोस्ट सामुदायिक स्कुलहरूमा पनि मेरो डेटा अनुसार 500 भन्दा बढी स्कुलहरूमा म्याथ ल्याब बनाएको छ।
त्यहाँको नतिजा के छ?
नतिजा धेरै चाहिँ अहिले के भनिरहनु भएको छ भन्दाखेरि त्यो विधिबाट प्रयोग गर्दाखेरि चाहिँ शिक्षक विद्यार्थी रमाउँदो रहेछन् सर, खुसी हुँदो रहेछन् र उनीहरूलाई इन्ट्रेस्ट बढ्दो रहेछ भन्नेमा पुगेको छ अहिले। तर त्यो इन्ट्रेस्ट बढ्नु नै अब रिजल्टमा सुधार हो नि त,
तर जस्तो जो टिचरहरू छन् कन्टेम्पोररी भनौँ न, टिचरहरूले त त्यो ल्याब प्रयोग गरेर सिकेका त होइनन् होला।
होइन? ओके गुड,
पहिला टिचरहरूले सिक्नु जरुरी छ होला त्यो ल्याबको प्रयोगलाई, किनभने कण्ठविधिबाटै आएका टिचरहरू हुन सक्छन् नि त, किनभने हाम्रो शिक्षणको विधि नै त्यो थियो पहिला।
एकदम। त्यस कारणले हामीले के गरेर यस्तो छ, हामीले जुन शिक्षण विधि हेऱ्यो भने चाहिँ जुन हाम्रो एजुकेसन फिल्डमा चाहिँ डिप्लोमामा चाहिँ त्यसको विधि कसरी हाम्रो कङ्क्रिट मेटेरियलबाट कसरी शिक्षण सिकाइ गर्ने भन्ने कोर्सै छ। हाम्रो एजुकेसन फिल्डबाट आउने शिक्षक साथीहरूले त्यो मजाले आफ्नो नयाँ कोर्समा छ राखिया छ।
त्यो नयाँ कोर्समा छ, त्यो पनि पुरानो कोर्समा छैन।
अनि त्यसले गर्दा हाम्रो शिक्षण विधिमा सहजता हुन्छ। अरू फिल्डबाट आउने शिक्षक साथीहरूले अब अहिले त एजुकेसन त यस्तो एक्सप्लोर भइसकेको छ, विभिन्न युट्युबदेखि लिएर विभिन्न मिडियादेखि लिएर हरेक कुरामा पाइन्छ। त्यस कारणले यो पनि नयाँ कुरो होइन। अब शिक्षकले आँट गरेर म सिपिए एप्रोचमा क्लासरुममा छिर्छु भनेर आँट गरियो भने नहुने कुरा केही पनि छैन। अर्को हामीले के गरिरहेछौँ, शिक्षक साथीहरूलाई यो विषयमा कसरी शिक्षण सिकाइ गर्ने भन्ने कुराको स्पेसल्ली फिजिकल्ली हामीले ट्रेनिङ गरिरहेछौँ। अझै कति स्कुलहरूमा अहिले जस्तै धेरै स्कुलमा म पनि पुगिसकेको छु। अहिले हेर्दै गर्दा धेरै शिक्षक साथीहरूले ओहो सरको इन्टरभ्यू भएछ भन्नु होला। धेरै शिक्षक साथीहरूले, म्याथ शिक्षक साथीहरूले म प्रत्यक्ष रूपबाट इन्भल्भ भएर एउटा अभियान लिएर चाहिँ नेपालको पहाड तराई सबै ठाउँहरूमा म पुग्ने अहिले प्रयास गरिरहेको छु, जसको फलस्वरूप चाहिँ केही हदसम्म पहिलाको तुलनामा अहिले चाहिँ शिक्षक साथीहरूमा चाहिँ प्रोत्साहन उत्साह चाहिँ बढेको देखिन्छ। अब त्यसको रिजल्टमा आउन त अलिक समय लाग्ला
सबै म्याथ, हजुर, सबै म्याथमेटिक्सको सबै फर्मलाई त्यो ल्याबले काम गर्छ।
एकदम। जस्तै हजुरले भन्नुभएको जस्तै अर्थमेटिक फर्मलाई, अल्जेब्राको फर्मलाई, ट्रिग्नोमेट्रिकल फर्मलाई पनि गर्न सकिन्छ। जोमेट्रिकल फर्म त झन् सहिलो भइहाल्यो, तर जोमेट्री नै गाह्रो लाग्छ भन्छन्, तर स्ट्याटिस्टिक्सको फर्मलाई मजाले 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 जस्तै भेक्टरकोदेखि जोमेट्री नै भयो ती कुराहरूदेखि लगभग हामी क्लास 12 सम्मको अलमोस्ट धेरै कुरा चाहिँ म्यानुपुलेटिभ्सबाट प्रयोग गर्न सकिन्छ भने र अरू कुरा चाहिँ हामी डिजिटल फर्म प्लेटफर्म पनि छन्।
स्ट्याटिस्टिक्सलाई, स्ट्याटिक्स डाइनामिक्सहरू यी सबै चिजमा त्यसले।
डिजिटल प्लेटफर्ममा जियोजेब्रादेखि लिएर हरेक कुराहरू छन्, त्यो चाहिँ फ्रीमा डाउनलोड गरेर मजाले अहिलेका शिक्षक साथीहरू धेरै युजल भइसक्नु भएको छ। त्यसले गर्दा यी कुराहरू पनि प्लेटफर्ममा चाहिँ म्याथ ल्याबमा चाहिँ पर्दछ।
अब योसँग जोडिने चाहिँ हाम्रो स्रोत साधनको कुरा, स्रोतको कुरा भनौँ न, साधन त ल्याब नै भइहाल्यो, त्यसको लागि आवश्यक पर्ने स्रोत।
एकदम भइहाल्यो,
हामी त सामुदायिक विद्यालयहरू जहाँनिर एउटा राम्रो बोर्ड अनि डेस्क बेन्चहरू पनि उपलब्ध नहुन सक्ने अवस्था अहिले पनि छ कतिपय विद्यालयहरूमा, भुइँमा बसेर पढिरहेका हामी तस्बिरहरू देख्न पाउँछौँ।
एकदम एकदम।
त्यस्तो विद्यालयहरूले त्यो एफोर्ड गर्न सक्छन् अथवा सरकारले त्यो व्यवस्था गरिदिनका लागि त्यो कति खर्चिलो छ त्यो ल्याबको?
यस्तो छ, ल्याबको हामीले चाहिँ सुरुवातीमा थोरै इन्भेस्टबाट सुरुवात गर्न सकिन्छ। होइन, हामीले रेडिमेड मेटेरियल नबनाउने हो भने विद्यार्थी स्वयंलाई हाम्रो डेली लाइफमा प्रयोग हुने विभिन्न कागजकाबाट अर्थात् कुट पेपरहरूबाट र विभिन्न हाम्रो छरी फालिएका विभिन्न वेस्टेज मेटेरियलबाट नै हाम्रो म्याथ ल्याब चाहिँ बनाउन चाहिँ सकिन्छ। भनेको मिनिङ हामी चाहिँ इच्छा चाहिँ हुनु पऱ्यो, होइन त्यसलाई अझै व्यवस्थित तरिकाले बनाउने हो भने चाहिँ अब केही हदसम्म हामीले केही मेटेरियलहरू किनेर रेडिमेड मेटेरियल पनि राख्न सकिन्छ।
विद्यालयहरूले चाहेर मात्रै पनि कतिपय ठाउँमा हुँदैन।
एकदम
विद्यालय एउटा विद्यालय भनेको एउटा संस्थाले चाहेर मात्रै हुँदैन, त्यसको लागि त्यहाँको स्थानीय तह, त्योसँगै सङ्घीय सरकारसम्मले चाहनुपर्छ। त्यो विद्यालयको सबै चिज चाहिँ अरूकै उसमा चाहिँ चलेको हुन्छ भनेको एफोर्टमा होइन, सरकारले तलब दिने हो।
हजुर हजुर,
त्यसैले सरकारले चाहिँ यस विषयमा कति चासो लिएको पाउनु भएको छ?
यस्तो छ, अहिले हेर्दाखेरि चाहिँ म्याथ ल्याबको बजेटहरू छिट्टिन थालेका छन्, यो खुसीको कुरा हो। कति ठाउँमा स्थानीय तहले नै आफ्नो क्षेत्रमा रहेका सामुदायिक स्कुलहरूमा म्याथ ल्याब बनाउन भनेर चाहिँ विभिन्न बजेटहरू अब छुट्टिन थालेका छन्। अहिले हजुरलाई नमुनाको रूपबाट भन्नुपर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाले पनि बजेटहरू 25-30वटा स्कुलहरूलाई म्याथ ल्याबको बजेट छुट्याएको थियो अघिल्लो वर्ष पनि। त्यसरी नै भरतपुर नगरपालिकाले पनि 51वटा मावि स्कुलमा सबैलाई चाहिँ 2-2 लाखको बजेट छुट्याएर म्याथ ल्याब बनाएको छ भनौँ न त्यसरी। र विभिन्न अरू नाम नलिएका अरू स्थानीय तहहरूमा पनि म्याथ ल्याबको बजेट छुट्टिँदै म्याथ ल्याब बनाउने क्रम चाहिँ अहिले अगाडि बढिरहेछ। केही वर्ष, एक वर्ष अगाडि जस्तो लाग्छ मलाई चाहिँ हाम्रो के अरे गण्डकी प्रदेशले प्रदेशको बजेटमा पनि थियो, तर यो पछि राखेन, त्यो किन रहेछ त्यो चाहिँ अब हेर्नु बाँकी छ। जस्तै अहिले कर्णाली प्रदेशमा पनि यो विषयमा निकै अगाडि छलफल भइरहेछन्। हामीले चाहिँ भन्न खोजेको यसमा ठुलो बजेटको आवश्यक छैन, तर सानो बजेटमा धेरै कुराको सुधार गर्न सकिन्छ र यसमा एउटा जागरण चाहिँ ल्याउनुपर्छ। शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई म्याथमेटिक्स म्यानुपुलेटिभ्स कङ्क्रिट वस्तुसँग खेल्दै सिक्ने एउटा अभियान चलाउँदै जाने हो भने बजेटको ठुलो कुरो होइन जस्तो लाग्छ। बजेट धेरै लाग्दैन यसमा। हामीले 2 लाखसम्मको बजेट बनाउँदाखेरि फर्निचरदेखि लिएर हरेक कुरा त्यहीँभित्र पनि हामी व्यवस्था गर्न सक्छौँ।
एउटा स्कुलले 2 लाख रुपियाँ खर्च्यो भने
एउटा स्कुलले खर्च गरे त्यो त धेरै भयो, त्यो राम्रो वेल प्रकारको म्याथ ल्याब बनाउन सकिन्छ।
यही भनेपछि धेरै नै त्यस्तो धेरै भास्ट धेरै ठुलो लगानी लाग्ने चिज होइन,
धेरै छैन, जस्तै त्यस्तो धेरै लगानी गर्नै पर्दैन। त्यो अब जस्तै म्यानुपुलेटिभ्स हामीले रेडिमेड म्यानुपुलेटिभ्सलाई केही लगानी गरेर अरू फेरि हामी के गर्न सक्छौँ, बच्चाहरूसँग नै शिक्षक साथीहरूले विभिन्न प्रकारका मेटेरियल बनाएर लोकल मेटेरियल बनाउँदै थप्ने। जस्तै अझै के छ भन्दाखेरि अहिले करिकुलमले पनि के गरेको छ, इन्टरनल इभ्यालुएसनमा प्रोजेक्ट वर्क राखेको छ, प्र्याक्टिकल राखेको छ। विद्यार्थीले गरेको प्र्याक्टिकल प्रोजेक्ट वर्कलाई व्यवस्थित रूपबाट त्यो ल्याबमा मात्रै राखिदिने बानी बस्यो भने नि त म्याथ ल्याबको मेटेरियल त थपिँदै गयो नि, बढ्दै गयो नि।
बढ्दै गयो। एक्ज्याक्टली।
त्यस कारण यहाँ त मेरो विचारमा बजेट भन्दा पनि हाम्रो सोच, शिक्षण सिकाइमा म्याथमेटिक्स सिपिए एप्रोच अर्थात् म्यानुपुलेटिभसँग खेल्दै बच्चाले सिकाउनु पर्छ भन्ने सोचको विकास भएपछि यो गर्न सकिन्छ।
अब धेरैको चाहिँ जस्तो यति गरेर म्याथ सिकेर उनीहरू एउटा माध्यमिक तह उत्तीर्ण गरिसकेपछि त्यसभन्दा पछाडि यो म्याथ चाहिँ छोड्नुपर्छ भन्ने धेरैको बुझाइ हुन्छ।
हजुर,
अब माध्यमिक तहसम्म चाहिँ उनीहरूको सिकाइ राम्रो भयो भने त्यसपछि मास्तिरको तहमा पनि अथवा क्याम्पस तहमा अथवा युनिभर्सिटी लेभलमा पनि उनीहरू म्याथ पढ्न सक्ने भए।
एकदम
तर म्याथ पढिसकेपछि पनि त्यसको भविष्य के, स्कोप के भन्ने प्रश्न आउँछ।
एकदम होइन, कति राम्रो प्रश्न हजुरको। जस्तै हामीले यहाँ हेर्दाखेरि यो म्याथमेटिक्स भने के भन्ने कुरो बुझ्नुपर्छ। म्याथमेटिक्स भनेको एउटा लजिकल माइन्डको विकास हो। जस्तै म्याथमेटिक्स सोच सानै बच्चादेखि हुने बच्चाको सोच्ने तरिकै फरक हुन्छ वास्तवमा। यसले अरू सब्जेक्टमा पनि असर गर्छ भनेको मिनिङ म्याथमेटिक्स राम्रो हुँदै गयो भने उसले थिङ्किङ गर्ने, क्रिएटिभ थिङ्किङ गर्न सक्ने, अनि अब के अरे उनीहरूमा चाहिँ लजिकल माइन्डको विकास हुने, कुनै तर्क तार्किक बन्न सक्नेको विकास चाहिँ त्यो म्याथमेटिकल ब्रेनले एक्टिभ गराउँछ। त्यस कारणले मैले अहिले के देख्छु भन्दाखेरि हामी सानै उमेरदेखि जो बच्चा म्याथमेटिक्समा जान्ने छ, अरू सब्जेक्टमा कमजोर छ भने जति क्लास माथि जान्छ त्यति नै ऊ सबै सब्जेक्ट उसले सुधार्दै जान्छ। जो विद्यार्थी सानो क्लासमा चाहिँ अरू सब्जेक्टमा राम्रो छ, म्याथमेटिक्समा कमजोर छ भने अनि त्यो म्याथमेटिक्स नसुध्रिने हो भने चाहिँ अरू सब्जेक्ट नै बिगारिदिन्छ। किन भन्दाखेरि त्यो लजिकल माइन्डको विकास हुँदैन। यो म्याथमेटिक्स भनेको जस्ट हिसाब मात्रै होइन नि, क्यालकुलेसन मात्रै होइन नि, यो जीवन्त जोड्ने एउटा भाषा हो। म्याथमेटिक्स पनि एउटा ल्याङ्ग्वेज हो, हाम्रो जीवनको ल्याङ्ग्वेज हो, त्यो म्याथमेटिकल ल्याङ्ग्वेज हो। त्यो ल्याङ्ग्वेज अपुरो भइन्छ। जब ल्याङ्ग्वेज अपुरो भएपछि त जीवन पनि अपुरो भइहाल्छ। त्यस कारणले अब मैले देखेको यहाँ भन्न खोजेको चाहिँ के भन्दाखेरि जब हामीले हाम्रो बच्चाहरू अहिले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि एससीमा जिपिए 4 ल्याएर पास गर्दै गरेको, म्याथमेटिक्समा पास गर्दै गरेको विद्यार्थीले पनि 11मा गएर म्याथमेटिक्स पढ्न नपरोस् भन्ने चाहन्छ। कारण के भन्दाखेरि उसले घोक्यो, रट्यो, कण्ठविधि, अब मैले घोक्नु नपऱ्यो, म्याथमेटिक्स छोड्नु पऱ्यो।
अब म घोक्दिनँ भन्छ उसले।
उसको मेरो भनाइ के भन्दा उसले रुचि भएन नि, ऊ त जस्ट के गर्यो त पास गर्नलाई, धेरै मार्क्स ल्याउनलाई कण्ठविधिबाट ऊ पढ्यो। त्यस कारण उसलाई इन्ट्रेस्टै लागेन। पछि त 11मा गएर म्याथमेटिक्स छुनै नपऱ्यो भन्छ, उसले छुन नि छोड्छ पनि होइन। त्यस कारणले यसको मिनिङ यसलाई जब यो छोड्यो भने के हुन्छ त, माथि युनिभर्सिटीमा पढ्ने विद्यार्थीको सङ्ख्या घटाएछ। अहिले म्याथमेटिक्स पढ्ने विद्यार्थीको सङ्ख्या हेर्नुहोस् त, डेटा लिनुहोस्, धेरैभन्दा धेरै विद्यार्थीहरू छैनन्। अब हेर्दै जाने हो भने यही स्थिति आयो भने हामी म्याथमेटिक्स टिचर पाउन पनि मुस्किल पर्छ, अहिले पनि गाह्रो छ।
अहिले पनि गाह्रो छ विषयगत टिचरहरू पाउनलाई, होइन?
हो, एकदम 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 एकदम।
क्यापेबल टिचरहरू पाउनलाई अहिले पनि गाह्रो छ नि। भनेपछि हजुर, म्याथमेटिक्सकै विषयमा चाहिँ पहिला पनि केही निजी संस्थाहरूले अथवा चिनको अथवा अरू कुनै देशका केही विधिहरू ल्याएर सिकाएको, केही प्राइभेट संस्थाहरूले युसीमास जस्ता विधिहरू ल्याएर सिकाएको पनि देखिन्छ।
अझ बढी त म्याथमेटिक्समा त्यस्तो बढी छ।
म्याथमेटिक्समा त्यस्ता विधिहरूले पनि काम गर्छन् कि?
यस्तो छ, अहिले हामीले विधि भन्दा पनि अहिले हाम्रो करिकुलम पनि त्यही अनुसारले आएको छ। पहिला योभन्दा यो जस्तै यो अहिलेको एससीको रिजल्ट अहिले तपाईँले नाम लिँदै गर्दा कति 1 लाख कति 78,000 विद्यार्थी एनजी म्याथमेटिक्समा लागेको अवस्था छ।
1,78,000 विद्यार्थी हो।
तर यहाँ चाहिँ धेरै एउटा प्रब्लम, अर्को प्रब्लम नै थियो त्यो यो अघिल्लो वर्षको तुलनामा चाहिँ एउटा करिकुलम चेन्ज भएको छ, अर्को हाम्रो क्वेसन प्याटर्न मोडेल चेन्ज भएको छ। हाम्रो क्वेसन मोडेल प्र्याक्टिकल बेसमा छ अहिले, तर हाम्रो शिक्षण सिकाइ फेरि कण्ठगत विधिमा गयो, त्यो म्याच गरेन नि। म्याच नगरेपछि हाम्रो बच्चाहरूको ऱ्याङ्किङमा चाहिँ तल माथि भएको, सिकाइमा कमजोर होइन। फेरि यहाँ चाहिँ के देखिन्छ भन्दा सिकाइ र इभ्यालुएसन कसरी मिलेको छैन भन्ने कुरा हो। बच्चाले सिक्ने वे र इभ्यालुएसन मिलेन भने नि त लास्टमा कमजोर, नतिजा कमजोर हुन्छ नि त।
कमजोर भयो, नतिजा कमजोर भयो।
तर अहिले हामीले हेर्दाखेरि पनि यो अहिलेको करिकुलमले ल्याएको ग्रेड सिस्टममा ग्रिड ल्याएको छ, त्यो विधि साँच्चीकै स्कुल लेभलमा सबै शिक्षकले र सबै स्कुलहरूमा त्यो विधिबाट शिक्षण सिकाइ गऱ्यो भने 100% रिजल्ट सुधार हुन्छ, रिजल्ट 100% सुधार हुन्छ। किनकि त्यो विधिले बच्चामा म्याथमेटिक्स अब इन्ट्रेस्ट लाग्न थाल्छ। पहिला योभन्दा पहिला चाहिँ प्रब्लम सल्भमा मात्रै आधारित थियो भने अहिले चाहिँ आइटम अनुसारको क्वेसन, व्यवहारिक क्वेसनहरू सोधिन्छ। अघिल्लो वर्ष चाहिँ एससीमा कमजोर भएको कारण चाहिँ हाम्रा बच्चाहरू सानो उमेरदेखि प्रब्लम सल्भसँग आधारितका क्वेसनमा सल्भ गर्दै आएका थिए र एससीमा चाहिँ उनीहरूले त्यो प्रकारको क्वेसन सल्भ गर्नु पर्दा उनीहरू अल्झिएका हुन्। तर मेथड गाह्रो चाहिँ होइन, वास्तवमा मेथड चाहिँ सहिलो हो, तर हामी बच्चालाई त्यो हेबिचुअल बनाउन नसकेको कारणले बच्चाको रिजल्ट कमजोर भएको देखिन्छ।
अब चाहिँ अब दुईटै विधि सुधार्न आवश्यक छ, इभ्यालुएसनको पनि सिकाइको पनि।
एकदम एकदम एकदम। हामी एउटा के देखिन्छ भन्दाखेरि इभ्यालुएसन सिस्टममा चाहिँ हाम्रो बच्चाले चाहिँ म्याथमेटिक्स कति सिकेका छन् भनेर प्रश्न सोध्ने कि बच्चालाई कहाँनिर घुमाएर कोही यिनीहरूलाई चाहिँ के अरे बच्चालाई घुमाउन सकिन्छ भनेर क्वेसन सोध्ने, त्यसमा भर पर्छ। जस्तै हाम्रा शिक्षक साथीहरू पनि के देखिन्छ, क्वेसन विधि, क्वेसन इभ्यालुएसन विधिमा पनि के देखिन्छ, हाम्रा बच्चाको लेभल चाहिँ अर्को तरिकाले सिकाइएको छ भने क्वेसन चाहिँ अब यसलाई कसरी गाह्रो क्वेसन बनाउने भनेर सोधिने विधिले पनि इभ्यालुएसन कमजोर देखिन्छ। अब म्याथमेटिक्समा हामीले एउटा इभ्यालुएसन सिस्टमको सुधार गर्नुपर्ने देखिन्छ। एउटा के छ भन्दाखेरि हाम्रो बच्चालाई हामीले यो करिकुलम अनुसार पढाइरहेका छौँ भने अब हाम्रो बच्चाको लेभल अनुसार उसले कति सिके भनेर प्रश्न सोध्ने बानीको विकास गर्नु इभ्यालुएसनमा चाहिँ जरुरी देखिन्छ। भनेको मिनिङ अब हामी के गर्नु पर्यो त, इभ्यालुएसनलाई सुधार्नुपर्छ। हामी इभ्यालुएसन सुधारेन भने हाम्रो रिजल्ट बिग्रन्छ।
हजुर, अब खास सबैजसो विषयमा नेपालमा केही समय भन्दा पनि लामै समयदेखि भइसक्यो हाम्रो व्यवहारिक शिक्षा छैन भन्ने चर्चा सबैभन्दा बढी सुन्ने गरिन्छ। शिक्षाका विषयमा कुरा गर्न सर हाम्रो व्यवहारिक शिक्षा छैन, यो अब म्याथमेटिक्समा भने जस्तै अरू विषय पनि यो कण्ठविधि छ, यसमा विद्यार्थीहरू पास त हुन्छन् अथवा फेल हुन्छन्, जे भए पनि त्यसले एउटा प्रमाणपत्र हासिल गर्छ अथवा प्रमाणपत्र दिलाउँछ। त्यो बाहेक उसले गर्नुपर्ने सङ्घर्ष चाहिँ छुट्टै पाटो, उसको जीवनको छुट्टै पाटो हो सङ्घर्ष।
हजुर
एउटा पढाइको पाटो छुट्टै भयो, त्यो एक ठाउँमा पुगेर उसले पुरा गर्यो अथवा स्थगित गर्यो, बाँकी उसको जीवनको सङ्घर्ष अर्को बाटोबाट हुन्छ, अर्को पाटोबाट हुन्छ, अर्को बाटोबाट हुन्छ। त्यो अलि बढी नै चर्चा हुने विषय हो, होइन?
हजुर,
हाम्रो व्यवहारिक शिक्षा बनाउने कसरी, यो म्याथमेटिक्सको ल्याब मार्फत म्याथ सिकाएर उनीहरूलाई पर्फेक्ट बनाउने, त्यसबाबत उनीहरूलाई ऱ्यासनल बनाउने, होइन?
एकदम
अरू विषयहरू पनि यसरी सुधार्दै सुधार्दै जान सकिने केही अरू विधिहरू हुन सक्छन्
एकदम हुन्छ नि, किन नहुने नि। जस्तै मैले अहिले हजुरलाई भन्नु खोजेको चाहिँ म्याथ ल्याब बनाउन खोज्ने, म्याथ पार्क बनाउन खोज्ने अनि प्रोजेक्ट वर्क गर्न सक्ने हो भने बच्चाले सानै उमेरदेखि म्याथमेटिक्स त एउटा आर्ट पनि हो नि, अरू पनि जोड्न सकिन्छ।
अरू विषयहरूमा चाहिँ? हजुर,
जस्तै व्यवहारिक रूपबाट, जस्तै कति स्कुलहरूमा अहिले सामुदायिक स्कुलहरूमा चाहिँ आफै कमाऊ आफै के भन्ने एउटा सिस्टम पनि छ, पढ्दै कमाऊ भन्ने अभियान पनि छ।
पढ्दै कमाउँदै, हजुर,
पढ्दै कमाऊ भन्ने अभियानमा बढी अहिले नेपालको परिवेशमा एग्रिकल्चरमा जोडिएको देखिन्छ।
एकदम धेरै हो।
अब एग्रिकल्चरमा मात्रै जोड्नु पर्दैन नि, विभिन्न सिपमा जोड्न सकिन्छ। जस्तै म्याथमेटिक्सकै कुरा गर्ने, म्याथ ल्याबकै कुरामा ल त म्याथ ल्याबको मेटेरियलहरू बनाउनुतिर लाग्यो भने त त्यो म्याथ ल्याबको मेटेरियल फेरि नेपालभरि बेच्न सही तेरो इन्कम त भयो नि। उता बच्चाले म्याथको मेटेरियलमा खेल्न पाए, सिक्न पनि पाए, उता उनीहरूलाई इन्कम पनि भयो। यसरी नै अरू अरू सब्जेक्टमा नि जोड्न चाहिँ सकिन्छ। यसको मिनिङ व्यवहारिक रूपबाट बच्चाहरूलाई चाहिँ सानै उमेरदेखि एउटा काम गर्दै र पढ्दै बानीको विकास गराउनु चाहिँ जरुरी देखिन्छ। त्यसले के हुन्छ त, त्यो सानोमा त सिक्छ नै, पछि गएर त्यसको कल्चर चाहिँ हाम्रो एजमा आइपुग्दा राम्रो कल्चर ऊ एउटा आफै सेल्फ डिपेन्डेन्ट हुन सक्ने वातावरणको सिर्जना गराउन सजिलो बनाउँछ।
हजुर, हामी अन्ततिर आइसक्यौँ। तपाईँले भन्नुभएको तपाईँको अभियान, तपाईँले चलाउनु भएको अभियान एक स्कुल एक म्याथ ल्याब अथवा म्याथलाई व्यवहारिक बनाउने कुरा, यसको शिक्षण विधिलाई सुधार गर्ने कुरा भनौँ न, यसको लागि अब सबैभन्दा पहिला को तातिनुपर्छ?
होइन, सबभन्दा पहिलो त हामी शिक्षक तातिनुपर्छ। हामी शिक्षकले चाहिँ ल अब हाम्रो करिकुलम पनि त्यसरी आएको छ, हामी प्रयोगात्मक विधिमै जान्छौँ भनेर हामी तात्यौँ भने अटोमेटिक अरू अटोमेटिक तातिन्छ। त्यसले गर्दा म त के देख्छु भन्दाखेरि यसमा चाहिँ हामी शिक्षक चाहिँ पहिलो हामी तातिनुपर्ने शिक्षक देख्छु म चाहिँ।
शिक्षकले रुचि दिएर काम थाल्ने हो भने, उतात्ने हो भने त्यसले चाहिँ स्कुललाई
ओके, हामी आफै जागरण चाहिँ हुनुपर्छ। त्यो त्यस पछाडि त अटोमेटिक त्यो उसले के हुनसक्छ त, प्रशासनदेखि लिएर स्थानीय तहसम्म चाहिँ झकझकाउन सजिलो हुन्छ। अहिले हजुरलाई यो मैले किन भनेको भन्दाखेरि जति स्कुलमा म्याथ ल्याब अहिले मैले डेटा दिएँ, 500 भन्दा बढी स्कुलमा म्याथ ल्याब बनाएको छ। डेटा दिँदाखेरि चाहिँ सबै यो शिक्षक तातेको ठाउँमा बनेको हो। फेरि अटोमेटिक के हुन्छ त, त्यो सोच विकास हुन थाल्छ। किनकि प्रशासनले पनि जब शिक्षकज्यूहरूले म्याथलाई हामी व्यवहारिक रूपबाट सिकाउँछौँ भनेर गएपछि त उहाँहरूलाई झन् इन्ट्रेस्ट लाग्छ, किनकि म्याथ सुधार्नु छ नि त। म्याथ सुधार्न पाइयो भने त सबै रिजल्ट सुधार्न सकिन्छ। त्यस कारणले हामी शिक्षक तात्यौँ भने सबै थोक हुन्छ।
हस् हस्, यो एकदमै धेरै महत्त्वपूर्ण समय, यो जानकारी, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
हस् हस्। उहाँ हुनुहुन्थ्यो एक स्कुल एक म्याथ ल्याबका अभियन्ता दयामान श्रेष्ठ। म्याथमेटिक्सलाई कसरी व्यवहारिक बनाउने र विद्यार्थीको सिकाइलाई प्रभावकारी बनाउने भन्ने विषयको अभियान उहाँले चलाइरहनु भएको छ। यसै विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।